सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी एसई पछि के पढ्ने त मलाई यति धेरै विद्यार्थीहरूले सोध्नुभयो तपाईँको रिजल्ट आइसकेपछि हैन, अब मेरो रिजल्टमा यति जिपिए आयो, अब 11मा के पढ्ने भनेर यति धेरै म्यासेज गर्नुभयो कि म यो भिडियो बनाउन लागेँ है त। सबैभन्दा पहिला चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ। अब एसईको रिजल्ट आयो, त्यो खुसी उमङ्ग छँदैछ र सबैभन्दा पहिला तपाईँको कति जिपिए आयो त्यो कमेन्ट गर्नुहोस् त। छिटोभन्दा छिटो पहिला तपाईँको कति जिपिए आयो र त्यो कुन जिल्लाबाट ल्याउनु भयो त्यो पनि कमेन्ट गर्नु होला, म हेर्न चाहन्छु कति जिपिए आयो रहेछ तपाईँको। र अब एसई पछि के पढ्ने त, धेरै विद्यार्थीहरूको यही हुन्छ कि अब एसई पछि के पढ्ने। अब कसैले यो पढ्न मन छ, कसैले यो पढ्न मन छ, कसैको रिजल्ट राम्रो आयो, जिपिए राम्रो आयो, अब जिपिए राम्रो आयो यो पढ्नुपर्छ, साइन्स पढ्नुपर्छ, म्यानेजमेन्ट पढ्नुपर्छ, धेरै तपाईँको स्ट्रिमहरू छन्। आज सबैको बारेमा हामी डिटेलमा कुरा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ। जसले पनि एसई परीक्षा दिएर आफ्नो रिजल्ट हेरेर बस्नु भएको छ उहाँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, धेरै कुराहरू बुझ्नुपर्नेछ। तपाईँले एकचोटि कुनै पनि स्ट्रिममा, कुनै पनि 11मा गएर कुनै एउटा सब्जेक्ट चुज गरेपछि पछि फेर्न मिल्दैन, त्यसैले एकदम ध्यानपूर्वक हेर्नुहोला। सबै कुराहरू नेपालको तपाईँ कन्टेक्स्टमा चाहिँ कस्तो छ सबै कुराहरू मैले खुलाएर यहाँ भनेको छु। र सबैभन्दा पहिला तपाईँ एसई पछि के पढ्ने भन्ने कुरामा चाहिँ तपाईँको टोटलमा 1.6 जिपिएलाई हेरौँ है त। तपाईँको 1.6 जिपिए है त, ग्रेटर देन 1.6 है त। जिपिए चाहिँ के हुनु पर्यो त, ग्रेटर देन तपाईँको के हुनु पर्यो त 1.6 आउनु पर्यो कम्तीमा। यो कुरा तपाईँको कुरा भयो कि नै, जिपिए तपाईँको 1.6 र सबैमा तपाईँ कम्प्लिट हुनु पर्यो है त, कम्प्लिट हुनु पर्यो है त। कम्प्लिट हुनु भएको छ कि नै, कम्प्लिट हुनु भएको छ कि नै, कम्प्लिट हुनु भएको छ कि नै, तपाईँ यदि कम्प्लिटेड हुनुहुन्छ अथवा 1.6 भन्दा जिपिए माथि छ भने तपाईँ हरेक स्ट्रिमको लागि इलिजिबल हुनुहुन्छ, हरेक स्ट्रिमको लागि एक्सेप्ट साइन्स है त। साइन्सको लागि केही छुट्टै छ। साइन्स तपाईँले पढ्न चाहनुहुन्छ भने सबैभन्दा पहिला हामी कुरा गरौँ साइन्सबाट है त। साइन्स पढ्ने को को हुनुहुन्छ, सबैभन्दा पहिला कुरा गरौँ साइन्सको लागि। यदि तपाईँ साइन्स पढ्न चाहनुहुन्छ क्लास 11मा, यदि तपाईँ क्लास 11मा साइन्स पढ्न चाहनुहुन्छ भने है त, साइन्स पढ्न पहिला स्पेलिङ लेख्न सिक्नु होला, साइन्सको स्पेलिङ पनि थाहा हुनुपर्छ साइन्स पढ्नेलाई, थाहा कि नै। त्यसपछि तपाईँको लागि जिपिए कम्तीमा पनि तपाईँले 2 जिपिए ल्याउनुपर्छ है त। 2 जिपिए तपाईँको कम्तीमा पनि आएको हुनुपर्छ। 2 जिपिए आइसकेपछि तपाईँको म्याथ अनि साइन्स अनि तपाईँको इङ्ग्लिसमा चाहिँ तपाईँको कम्तीमा पनि C+ आएको हुनुपर्छ है त। C+ भन्ने कुरा थाहा छ नि, त्यो आएको हुनुपर्छ। 2 जिपिए यदि तपाईँ पढ्छ भने तपाईँ साइन्स पढ्नको लागि आफू योग्य हुनुहुन्छ होइन। अब यसको लागि यही हो कुरा। अब यसमा तपाईँले के के पढ्नुपर्छ त, साइन्सभित्र तपाईँले 6वटा विषयहरू हुन्छ तपाईँको टोटल। 6वटा मध्ये 3वटा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कम्पलसरी खालको हुन्छ होइन। तिनवटा चाहिँ तपाईँको के हुन्छ त अर्को खालको हुन्छ, अप्सनल खालको। जस्तै तपाईँको के हुन्छ, एउटा सबैको कमन भनेको इङ्ग्लिस नेपाली सबैको कमन है त, इङ्ग्लिस अनि नेपाली है त, नेपाली। त्यसपछि गएर तपाईँको अर्को हुन्छ चाहिँ म्याथ र सोसलमा हुन्छ। तर यदि साइन्स लिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि म्याथ लिनुपर्ने हुन्छ है त। साइन्स लिएको लागि चाहिँ म्याथ लिने गरिन्छ सबै कलेजहरूले। यदि जसले साइन्स पढ्छ उसलाई चाहिँ म्याथ पढाइन्छ है त, म्याथ पढाइन्छ। अब यस पछाडि तपाईँको 3वटा हुन्छ अर्को सब्जेक्टहरू। तपाईँको के हुन्छ भन्दाखेरि एउटा चाहिँ बायोलोजी हुन्छ, बायो अथवा कम्प्युटर हुन्छ है त, बायो अथवा कम्प्युटर हुन्छ। एउटा हुन्छ फिजिक्स हुन्छ तपाईँको है, फिजिक्स हुन्छ। अर्को भनेको केमिस्ट्री हुन्छ है त, केमिस्ट्री हुन्छ है त, अर्को भनेको केमिस्ट्री हुन्छ। ठिक छ, यति 6वटा सब्जेक्टहरू हुन्छ। र यो बायोलोजी अनि कम्प्युटर साइन्स, तपाईँले बायोलोजी पढ्ने हो कि साइन्सभित्र कम्प्युटर साइन्स पढ्ने हो त्यो छुट्टै कुरा हुन्छ है त। यो हो साइन्सको लागि है त। साइन्सको लागि 2 GB यति कुरा भइसकेपछि बुझ्नु होला। अब फीको कुरा गर्नुहुन्छ भने है त, फी साइन्स पढ्न कति फी लाग्छ भन्नुहुन्छ भने सबैभन्दा हाइएस्ट लाग्ने यसैमा है त। यदि तपाईँ जुन स्ट्रिममा गए पनि सबैभन्दा धेरै महँगो, सबैभन्दा धेरै लाग्ने खर्च भनेको यसैमा फी सबैभन्दा धेरै लाग्ने साइन्समा फी लाग्छ तपाईँको धेरै। र अब कुरा गरौँ म्यानेजमेन्टको लागि है त। अब म्यानेजमेन्टको लागि कुरा गरौँ है। म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने तपाईँ यदि क्लास 11मा म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने, क्लास 11मा म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने सबैभन्दा पहिला कुरा हो तपाईँको जिपिएबाट कुरा गरौँ है त। जिपिए चाहिँ तपाईँको 1.6 भन्दा धेरै सबै विषय चाहिँ कटेको हुनुपर्छ है त। तपाईँ सबै विषय चाहिँ कुनै पनि विषय लागेको हुँदैन, 1.6 भन्दा बढी तपाईँको जिपिए आएको हुनुपर्छ। यसमा पनि सब्जेक्ट त्यही 6वटा नै हो, सब्जेक्ट 6वटा नै हो। यसमा के के सब्जेक्ट हुन्छ भन्दाखेरि त्यही इङ्ग्लिस नेपाली हुन्छ। मेरो कुरा सुन्नु सक्छ नि, इङ्ग्लिस नेपाली म्याथ अथवा एउटा चाहिँ हुन्छ म्याथ र सामाजिकमा एउटा चुज गर्न पाउनुहुन्छ। म्यानेजमेन्ट पढ्नेले सामाजिक पनि पढेको धेरैले पढेको मैले आएको छु है त। के के भयो, इङ्ग्लिस नेपाली अनि एउटा सामाजिक र म्याथ मध्ये एउटा। अर्को भनेको एउटा चाहिँ तपाईँको हुन्छ बिजनेस स्टडी भनेर हुन्छ होइन, इकोनोमिक्स भनेर हुन्छ अर्को भनेको है त। यी सब्जेक्ट हुन्छ अनि अकाउन्टिङ भनेर अर्को हुन्छ। यसरी 6वटा सब्जेक्ट हुन्छ तपाईँको केमा, हाम्रो म्यानेजमेन्टमा। अब एजुकेसन पढ्न चाहनुहुन्छ भने त्यही छ, एजुकेसन मेन सब्जेक्ट हुन्छ, त्यसभित्र म्याथहरू लिन पाउनुहुन्छ, नेपाली इङ्ग्लिस त्यो कमन भयो।
अब त्यस पछाडि तपाईँले के पढ्न चाहनुहुन्छ, ल पढ्न चाहनुहुन्छ भने छुट्टै छ, केही लको लागि केही छुट्टै छ, लको लागि म स्पेसल भिडियो बनाइदिउँला। त्यसपछि तपाईँ भनेको अर्को भनेको के ह्युमेनिटिज आर्ट्सहरू पढ्न चाहनुहुन्छ भने त्यसको लागि मैले भन्छु विशेष गरी कलेजमा सम्पर्क गर्नुहोला, किन भन्दा यो पढ्ने विद्यार्थीहरू एकदमै थोरै हुन्छन्। त्यसको लागि चाहिँ तपाईँले पुरै रोड म्याप बनाएर पढ्नुपर्छ। ल पढिसकेपछि वकिल बाहेक अरू बन्छु भनेर हुन्न। जस्तै तपाईँले साइन्स पढ्नुभयो भने हरेक फिल्डमा जान पाउनुहुन्छ। सबैभन्दा धेरै भनेको साइन्स, यदि तपाईँले साइन्स पढ्नुभयो भने जुनसुकै फिल्डमा पनि साइन्स पढेर यो फिल्डमा जान पाइँदैन भन्ने कुनै पनि छैन, जुन फिल्डमा पनि तपाईँ जान पाउनुहुन्छ। त्यसैले सकेसम्म फेरि जिपिए राम्रो आएर साइन्स पढ्ने होइन, तपाईँको होइन 3.6 आयो ल 3.8 आयो, तर 3.8 आएर साइन्स पढ्न सक्छु भन्ने होइन, तपाईँको जे मन लाग्छ त्यही पढ्नु होला है त। अब त्यो के हुन्छ भन्दाखेरि होइन, मेरै पनि साथीहरू छन् कति 3.7, 8, 3.9 ल्याएको छन्, तर अहिलेको उनीहरूको अवस्था हेर्नुहुन्छ भने एकदम नाजुक छ कि। त्यसैले तपाईँको जिपिएले तपाईँले साइन्स पढ्न सक्नुहुन्छ भन्ने हुँदै होइन। जसले पनि जिपिए मेरो धेरै आएको छ मैले साइन्स पढ्छु भन्नुहुन्छ भने तपाईँको त्यो आफ्नो क्यापेसिटी कति छ 11को एक महिनाभित्र देखिन्छ, बुझ्नुभयो नि। साइन्स एकदमै हार्ड हुन्छ, फेरि मैले डराउन दिन पनि खोजेको होइन, तपाईँले पढ्नुभयो भने मेहनत गर्नुभयो भने हुन्छ, तर 10 क्लासको जस्तो मेहनतले हुँदैन। त्यो चारवटा मात्रै सिलेबसमा चारवटा मात्रै लेसन भएको हुँदैन कि, एकदम हार्ड हुन्छ। एउटा सब्जेक्ट तपाईँले 4 जनासम्म सरले पढाउनुहुन्छ। यदि तपाईँले साइन्स पढ्नुहुन्छ भने तपाईँको साइन्सभित्र होइन फिजिक्स, केमिस्ट्री, बायोलोजी हुन्छ। एउटा सब्जेक्ट तपाईँको 4 जना सरले पढाउनुहुन्छ, 4 जना टिचरले तपाईँको एउटा सब्जेक्ट पढाउनुहुन्छ, बुझ्नुभयो नि। कहाँबाट पढाउनु भएको छ नि सुरुमा त थाहा हुँदैन, त्यति उस हुन्छ है त, नयाँ नयाँ लाग्छ किन भन्दा 10 र 11 पुरा एउटा जेनेरेसनै ग्याप छ अरे कि 10 र 11 को, बुझ्नुभयो नि। तपाईँको 10 के नाति हो भने 11 हजुरबुवा हो कि, यहाँ बिचको एउटा जेनेरेसन नै ग्याप छ, बुझ्नुभयो नि। सो एकदमै हार्ड छ 10 र 11मा। 10मा जस्तो गरेर पढ्छु भनेर पनि हुँदैन, 11मा एकदम हार्ड तरिकाले पढ्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ। र अझै तपाईँले केही अरू सोध्नु छ भने हामीले होइन के पढ्नुपर्छ, अझै पनि केही डाउट लागेको छ भने हामीले फेसबुकमा सोध्नुहोस् है त। मलाई फेसबुकमा धेरैले मेसेज गर्नुहुन्छ, धेरैको रिप्लाई दिने गर्छु म। तपाईँले मलाई फेसबुकमा गएर सर्च गर्नु होला, फेसबुकमा है त। फेसबुकमा तपाईँले के सर्च गर्नुहोस् भन्दाखेरि मास्टर साहेब भनेर सर्च गर्नुहोस् है त, मास्टर साहेब भनेर सर्च गर्नुहोस्। अब यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँको चाहिँ यहाँ फेसबुकमा मास्टर साहेब सर्च गरिसकेपछि त्यहाँ धेरै आउँछन् होइन। अब कसरी चिन्ने तपाईँलाई, मेरो यही जुन युट्युबमा लोगो छ त्यही लोगो भएको छ र फेसबुकमा त्यहाँ मास्टर साहेब भनेर पेजमा जानु होला कि, पेजहरू छन् त्यहाँ, मेरो फर्स्टमा आउनेछ, बुझ्नुभयो। पेजमा जानुभयो भने मास्टर साहेब भनेर त्यहाँ फर्स्टमा आउनेछ, त्यहाँ मलाई सोध्नु होला, म सबैको प्रश्नको उत्तर दिनेछु है त। केही नजानेको छ केही भने निसङ्कोच, कुनै डर मान्नुपर्ने छैन, म तपाईँहरूकै लागि बनेकै हो। त्यसैले केही सोध्नुभयो भने म आफूले तपाईँको रिप्लाई दिन म आफूलाई पनि खुसी लाग्छ, सबैले गएर सोध्नु होला भन्दै म यहाँबाट बिदा हुन्छु। र अझै कुनै डाउट छ भने तपाईँले छिटोभन्दा छिटो हामीलाई कमेन्ट गर्नुहोस्, म तपाईँको रिप्लाई दिने कोसिस गर्नेछु। किन भन्दा तपाईँले क्लास 11 सुरु गरिसकेपछि है त, क्लास 11 सुरु गरिसकेपछि तपाईँले फेरि स्ट्रिम चेन्ज गर्न मिल्दैन। त्यसैले सुरुमै यो ध्यान दिने, आफूले के पढ्ने कसो गर्ने सुरुमै ध्यान दिने हो। र धेरैले म भन्छु तपाईँको जिपिए को आधारमा तपाईँले क्लास 11मा चुज नगर्नु होला, किनकि त्यो 10 क्लासको जिपिए केही पनि होइन। तपाईँलाई लाग्दैछ नि एसीमा यति नम्बर ल्याएँ, वास्तवमा त्यो केही पनि होइन। र फेरि यत्रो वर्ष पढेको के भन्नु होला, तर तपाईँको लागि केही होला, तर 11को लागि केही पनि होइन। 11 नयाँ सुरुवात हो, नयाँ जिन्दगीको सुरुवात हुन्छ नि, त्यस्तै हो। 11बाट नयाँ च्याप्टर सुरु हुन्छ, 10 क्लाससम्मको यहीँ सिद्धियो कि। अब त्यो 10 क्लासको जिपिए ल्याएर म राजा बन्नुभएको छ भने त्यो होइन, 10 क्लासको जिपिएले केही पनि तपाईँलाई फरक पार्दैन। 11बाट नयाँ सुरुवात हुन्छ। त्यसैले यदि केही सोध्नु छ भने छिटोभन्दा छिटो हामीले फेसबुकमा सोध्नु, र केही त्यस्तो छ भने हामीलाई कमेन्टमा पनि सोद्धा हुन्छ, म तपाईँको रिप्लाई दिने कोसिस गर्छु। र अरू केही छ भने फेरि अर्को भिडियोमा सावधान गरौँला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, फेरि भेटौँला।